त्यही भएर फुपूलाई देख्दाखेरि चाहिँ धेरै मन कस्तो कस्तो भयो कि थाम्नै नसक्ने।
उनी
एकछिन है, मेरो मोबाइलबाट भिडियो गर्छु।
नरो नरो।
सम्पर्क पनि भएको 4 वर्ष भयो कि, अनि उहाँहरूको बानी चाहिँ पहिल्यैदेखि।
यो मेरो दाइ बित्दाखेरि अहिले जापान गएको नानी 11 वर्षको थियो। मैले दाइ पनि दाइ बितेर 25-26 वर्ष भइसक्यो, दाईको मैले अनुहार देखेको छैन।
सबै सम्झिनु भएर चाहिँ नि हजुरले।
अनि छैन, अनि कसरी जाने त?
सबैजना
ऊ बाख्रा हेर्नु पर्यो, बच्चा हेर्नु पर्यो, बुढो बुवालाई कसले भात पकाएर दिन्छ, बर्खाको मकै छ,
तपाईँ जानै मन लाग्यो भने भन्नु न, म पैसा हालिदिएर पठाइदिउँला ल, तपाईँहरू परिवारै है जानै।
एउटा सन्तान जन्माउनु पर्छ, जसरी भए नि तिमी सन्तान भएकोसँग बिहा गरेर सन्तान जन्माउनु पर्छ भनेर बिहा गरेर मैले यो सन्तान जन्माएको हो।
कति
यतापट्टि मेरो सन्तान जन्माएको छैन, यहाँ आएको त म 2 वर्ष भएको
कठैबाट यस्तो
बुढाबुढीको झगडा त हुन्न नि, कहिलेकाहीँ हुन्छ होला।
हुँदैन।
रक्सी खानुहुन्छ दिदीले?
होइन, कहिलेकाहीँ उहाँ उसले चाहिँ रक्सी खायो होला त ऊ हुन्थ्यो, अहिले त छोड्यो, अहिले त छोडेर मात्रै हो।
रक्सी खान छोड्नु भयो अरे ठ्याक्कै गुरु।
हजुर।
छोडिसक्यो।
अब गुरुले पनि उहाँलाई रक्सी खान नमिल्ने, खाना नमिल्ने एउटा औषधि एउटा
औषधि पठाइदिन्छु नि म त, फेरि रक्सी खायो भने त फेरि त्यो औषधि देख्ने त्यो खाने। दिदी नरुनु
अनि त्यो भाइ दुईहरू पनि सानो थियो, त्यही बेला मैले सहयोग दियो क्या। म काठमाडौँ 18 वर्ष बस्यो, अनि मैले कठोर मान गरेर बसेँ।
कठै भएर दिदी, तर
यिनीहरूलाई मैले के गरेछ भने मलाई पनि थाहा छ नि, उनीहरूलाई नि थाहा छ, यिनीहरू सानो
कठै भएर
को आज के भेट भयो त तपाईँको हराउनु भयो भनेर चाहिँ यहाँ तपाईँको बहिनीहरू खोज्न आउनु भएको थियो।
थियो।
ल गुरुङ दिदी भनिदिनु त, अब के हो, तपाईँ कहाँ हुनुहुन्थ्यो, कसरी भेटघाट भयो नानीहरूसँग, कहाँ घर हो अरे तपाईँको?
कतापट्टिबाट बाटो?
यता छ होइन, यताबाट
ल ल ल,
यता
साधन उहाँ छ गुरु।
स्पिकर जस्तो छ। ल ल गुरु गुरु खुट्टा गडेर हाने थिएँ र बरु यहाँ
सक्दैन त नि है।
कहाँबाट उक्लिने गुरु, अब यहाँ बाटै छैन। हेर्नुहोस् त दर्शकवृन्द, ओहो यस्तो
रक्सी देखे कि भन भन रिङ्गाटो लाग्यो नि, वाक वाक छाडिहाल्ने।
वाक वाक आउने त्यसै कहिले पनि नछाड्ने म त।
यो यसो गरेर झाँक्रीले त यसरी माटो फुकेर दिए पनि काम पुग्छ याद।
न कहिले नछुने अब रक्सी कि खाने नखाने?
काठमाडौँमा नखाने नखाने बनाउनु भने के रक्सीले मेरो 2-3 गोडा भात
ए
ए चिन्यो दिदी, यो को हो? यो चिन्यो? कान्छे हो।
सिजी भाँदिम
कति वर्षपछि भेट भयो?
10 वर्षपछि।
आउनु न यहाँ बस्नु न, तपाईँ लिएर जान लाग्यो भनेर
होइन
होइन,
आत्तिनु भयो क्या, यहाँ बस्नु
होइन होइन होइन।
ल हाम्रो ल बस्नु तपाईँ त्यहाँ।
ल। बच्चालाई केही अलिकति सर्न सहयोग गरिदिन्छु म है, धेरै दुःख रहेछ मैले थाहा पाएँ यो गाउँको मैले उयो देखेर।
पढाउनु भयो है भएन बाबुलाई?
पढाउँदैछ,
दिदी पढाउनु होला बच्चालाई ल है, लाउनु लाउनु, यो 7000 रुपियाँ छ, यो बच्चालाई कपडाहरू किनिदिनु।
होस् पढाउँदैछ,
तपाईँलाई नि केही खान मन लागेको छ भने ल्याएर खानु। अब चाहिँ माइत जाने आउने गर्न पऱ्यो ल।
होस्।
हेर्नु, हामी केही वर्ष महिनादेखिबाट हराएका एकजना दिदी जो कोही चाहिँ अहिले मैले जोखाना हेरेर पत्रकारज्यूहरूले चाहिँ लौ न भनेर अब उहाँहरूको आफन्त आएर तपाईँहरूले नि हेरिदिए भन्नुभएपछि मैले हेरिदिएको थिएँ र त्यो मान्छे भेट्छ भनेको थिएँ र अहिले त्यो मैले जे बताएको थियो त्यो चाहिँ सत्य भएको कारणले गर्दा घरमै गएर एकचोटि वास्तविक के छ बुझ्न चाहन्छु म चाहिँ।
हस्, अब उताबाट क्लिप खिचौँ न, सकिएला उक्लिन प्यार्ने भन्नु त।
अब समात्दै उक्लिने हो।
दर्शकबिन, प्रकाश गुरु यस्तो अप्ठ्यारो बाटो, यो बारीको पाटो पाटो हामी हिँडिरहेका छौँ।
हेलो नमस्ते,
वास्तविक रूपमा उहाँले गरेको कामको आज हामी फिल्डमै गएर देखाउँदैछौँ। अब उहाँहरू आफन्त बोल्नुहुन्छ, अब यो कोही बनावटी कुरो होइन, कसरी भेटियो भन्ने कुरो उहाँहरूले बोल्नुहुन्छ।
हामी जे बोल्छौँ त्यो सत्यता बोल्छौँ। हजुर, उहाँको आफन्त
आज प्रकाश गुरुलाई उहाँहरूको घरमा पाउँदा उहाँहरू कति खुसी हुनुहुन्छ त्यो पनि हामी सबै देखाउँछौँ। ल हेर्नु त बाटो यस्तो छ, यस्तो अप्ठ्यारो, त्यो स्पिकर जस्तो छ।
लास्टै अप्ठ्यारो छ, के कराएको त्यो बाँस गाडीमा?
ल ल गुरु गुरु खुट्टा गडेर हाने थिएँ र बरु यहाँ
सक्दैन त नि है।
कहाँबाट उक्लिने गुरु, अब यहाँ बाटै छैन। हेर्नुहोस् त दर्शकवृन्द, ओहो यस्तो, ल हेर्नुहोस्, यो हो नि,
टेडिङ छ नि मेरो त सर।
गुरु त कराते खेलाडी हो नि।
ल हेर्नु, जो कोही सक्छ।
ल ओ my God, लौ न अझै
ए चिन्यो दिदी?
चिनेन।
यो को हो यो चिन्यो?
कान्छी।
कान्छी हो?
सिजी भाङदिम।
कति वर्षपछि भेट भयो?
10 वर्षपछि।
चिन्यो दिदी?
चिन्यो।
को हो?
भति कान्छीले होला त तम धप्लो।
अनि
आइया अब
तपाईँ जाने हो अब?
कहाँ?
उनीहरूसँग
गोर्खा।
म त जान्न।
गोर्खा अरे।
पछि जान्छ
किन जाने?
भेट्न गाउँतिर पछि।
अहिले नजाने।
ए कसलाई
कसलाई स्कुल अच्छा मोबाइल चाल्ला पनि होला।
हामीलाई कहाँ देख्यो चिनी त?
चिनेन म त।
चिनेन?
अनि आची बाबु।
ए पाउँछ उमा।
हो।
अस्ति भेटेकै होइन मेरो।
भेटाइदिन्छु भनेको भेटाएन त?
भेटायो।
आज नि भेटाउनु पऱ्यो नि त। तपाईँले लिनु भनेर उहाँबाट फोन गरेर
कहाँ जाने म? यहाँ मेरो यति छिटो छ। किन जाने?
जानु पऱ्यो नि त हाम्रो माइती घर।
पछि जाने नि। अनि मेरो अहिले कोदो रोप्ने धमावा छ।
के पछि अब बाआमा मरिसी जाने? कति वर्ष भयो बाआमा नभेटेको?
अब आम्मु ल।
खै किन नहुन त, बाउआमा बुढी हुनुहुन्छ।
अहिले त कहाँ जाने कान्छी भर्खरमा।
कति वर्ष भयो नभेटेको? कमसेकम फोन त गर्नुपर्छ।
फोन खै टावर लाउँदैन यहाँ त।
एनटिसी सिम लाग्थ्यो बितानी एनटिसी सिम जाउँ त।
न्यालम नागरी अरे अनि बेल
नागरी त बुबे आमे नागरी पो जेसिङ ला नि।
झ्याकपालो रे टाढी भएछ नि। हो नि किन रोइरहने? नमरेको बाँचे किन रोइरह होइन?
हो हो नि।
फुपू हो म।
फुपू? ए
हामी त यहाँ आऊ।
गुरुङ दाई यस्तो राम्रो बुढासँग बस्नु भएको रहेछ। अनि ससुराली जानु पऱ्यो नि त हजुर नि अब।
हजुर जानुपर्ने छ, अब बर्खा लागिहाल्यो,
बर्खा
हो त नि।
खेतीपाती गर्नु पर्यो होइन।
हो
अहिले तल घरमा बसेको, अहिले बुहारी सुक्यारी भएको छ अनि पाहुना आउँछ भनेर यहाँ माथि घरमा
ए
अनि कति वर्ष बेसी चुरी खोजी?
सरेको। 2 वर्ष।
हो 2 वर्ष भयो।
2 वर्ष भयो।
गाउँमा मिमी पिठी पनि घुम्छु खले।
सकेसम्म घुम्ने त नसके।
घुम्ने त अन्त अनि खबर त गर्नुपर्छ कमसेकम।
अनि के त फोन नम्बर छैन यहाँ आएकोदेखि।
पहिला मोबाइल ताला लाब्ला।
मामला तारो सिमारे होला त।
त्यो तिर्पालो सिमी।
उजो सिम्नी पहिला मामला अनि तलाबला।
छोड्न काले छोट।
आउनु न यता, बस्नु बस्नु।
यहाँ 2 वर्ष भयो म त। बाख्रा छ, गाई छ, कुकुर छ।
कुकुर नि हो यो?
घर मेरो हो यो कुकुर।
खै त।
तपाईँको भतिजी त यस्तो रोइरहेको छ त, हेर्नु त।
किन रुनु पर्यो?
सम्झाउनु भतिजीलाई। मलाई फोन गरेको गरे मेरो आन्टीलाई भेटाइदिनु पऱ्यो भनेर मलाई कति फोन गर्नुहुन्थ्यो।
अँ रुनु पर्दैन कि, म त कठोर भइसक्यो, रुन आउँदैन।
आफूलाई पो कठोर भयो त, हामी त कहाँ कठोर हुनु त।
नरौ नरौ, बाबु रुन्छ, ठुलो बाबु खै।
ठुलो बाबु
कान्छीले अर्को कान छोरी कि को पायो भनेर सुन्छु त।
थाहा यही हो।
ए आऊ माम नआउने, माम माम नआउने, बजे बजे बजे। अब हाम्रो घर त यस्तो छ नानी हो, माथि जाऊँ चोटोमा।
बस्नु न।
ए पर्दैन,
पर्दैन, यहीँ बस्नु।
चोटोमा जाऊँ।
चोटा जानु पर्दैन दिदी।
के खाने त? आलु उसिने होइन,
अब भाले काट्ने एउटा
आलु छैन सब त्यो आलु त थोरै हुन्छ नि त मैले।
आलु उसिने।
अलिकति दङ खाम अनि भाले खाम।
मोबाइलमा ऊ आरे, मोबाइल आरे।
मोबाइल आरे भाइछ सिम आरे मामला।
चुकर फेरि तातेलाई अरे हो।
सागुरी नि त
रबारे निवासी त्यहाँ धो हेर्बा। नले सिम्नी अरे हो। अह
त्यसैले पितान त त खोम न अब शिवलारे त म
टाइम टाइमले फोन दा धो। सिम लारे अनि घरि घरि निच खबर म अरे हुन्छ चुरी।
एरा काठमाडौँ अरे
नराङ रानी रानी यहाँ कोठा थाहा आयो।
देखि त
त्यत्रो त आएको बेलामा त पछि त आउनुपर्छ नि कमसेकम। 4 वर्ष भइसक्यो है सोमबारको दिन भएको।
एपो
अब बसौँ न, बसौँ बसौँ।
हुन्छ।
आज के खाने त? के खाने? के खाने? आलु खाने? आलु खाने?
खिच्नु त
आलु खाने रो बस्नु रो।
गुरुङ दाइ कति खन्यो आलु?
के गाह्रो रहेछ,
ल अलि अलि ल्याउनु,
यस्तो अप्ठ्यारो बाटो रहेछ नि यहाँ त।
अर्ग्यानिक आलु खानुपर्छ ल।
नमस्ते, आरामै के खन्नु भएको?
गुरुङ
ल तपाईँको गाउँको मान्छे पत्ता लगाइदिएको छु मैले। 15 मिनट बाँकी छ है। ल म कहिले हिँड्ने बानी छैन नि त गाडी सर
है। हो त नि।
म त्यो
कान्ला कान्ला हिँडेको तपाईँ कहाँ जान्थ्यो नि खोज्नु गएको। पख्नु त, म आउँछु गुरुको मात्रै खिच्नु त्यहाँबाट। फेरि अर्का मान्छे खोज्न प्रकाश भुजेल जङ्गल जङ्गलमा।
निर्भिक आयो एकचोटि। फाइनल्ली गुरु आइपुग्नु भएको छ। अब बारीका काल्ला काल्ला हिँड्दै।
नमस्ते। आमा यो घर हो?
दाजुभाइलाई सबैलाई सम्झिन्छ, तर म आधा बाटो जाउँ जस्तो लाग्छ, फेरि फर्किन आउँ जस्तो लाग्छ।
ए
जानै मन लाग्दैन।
तपाईँले यो नराम्रोले बिगार गरेको भन्नुभयो गुरुले। तपाईँलाई अब गुरुकोमा जानु पर्यो एकचोटि फुक्न उहाँको केन्द्रमा।
मोहनी लगाइदिएछन् जस्तो छ।
मेरो बुढाले
मोहनी लगायो भने
म जाउँ मन लाग्छ, एक दुई दिन त जाउँ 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 लाग्छ, अनि फेरि गयो है, फेरि
उता साँखुपट्टि गएपछि फेरि बुढा सम्झेर फर्केर आउनु
जानु मन लाग्छ। हो के तपाईँलाई ढाँटेको होइन, म पनि अलिकति थाकथुक गर्छ नि सर।
ए छोरा ठुकठाक
त्यही भएर म आजकल चाहिँ भागेँ।
हस्, बहिनीहरूको के छ चाहना ल तपाईँहरूको अब फुपूलाई के भन्नु छ? ल भन्नुहोस्।
अब राम्ररी घरबार गर्नुहोस्, बस्नुहोस्, मामा फुपू नै भन्न चाहन्छु, राम्रो होस्।
आउनुहोस्
के भन्नु नि, बाबुको चाहिँ धेरै दुःख लाग्छ।
ए आमा छ बाउ छ, दुःख लाग्नु पर्दैन।
बेला बेलामा अब भेट्न आइरहन्छु, अब ठाउँ नि थाहा पाइसकेँ।
कि बाबुलाई पठाइदिने हो मामा घर दिदी?
नपठाउने
सुरुमा त
यसको जन्म दर्ता छैन, के छैन,
रोडतिर
यसको जन्मदर्ता बाउ खोज्नु पर्यो, अंश खोज्नु पर्यो, बाउस खोज्नु पर्यो।
उहाँले भन्नुभएको ठिकै।
अब यतापट्टि गरौँ, यहाँबाट लाग गरेछ मलाई। अब म यसको बुढोको छोरपत्र गरे मात्रै मैले यहाँको बुढोको पाउँछ अरे। यस्तो छ तनाव, त्यही तनावले रौसी खाएर जनाब भएर ऊ बाबुहरूसँगै भेटेको, पावा चौकमा भेटेको म त्यही बेला झल्ल थियो भाइ।
त्यही भिडियोको माध्यमबाट त हामी यहाँ
हो, म झल्ल थियो, टमाटर पनि बोकेको थियो है। अनि उहाँ फोटो खिचिरहेको रहेछ के, फोटो खिचिरहेको छ। ओ भाइ तपाईँहरू मिडिया कि फोटो खिचे हो, यसरी हालिदिएको छ, कसम मैले ढाँटेको होइन।
हालिन्छ, तपाईँ हालिन्छ।
अब खाना छोड्नुहुन्छ? ल हुन्छ, यो भिडियोबाट हामी अब बिदा हुन्छौँ, लामो भइसक्यो है।
अब छोड्छु। हस्
है, तपाईँहरूलाई धन्यवाद। अब राम्रोसँग बस्नु होला। हस्, धन्यवाद।
सधैँ
अनि भेट हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई?
अब त्यही बेला अन्त म झ्यापमा थियो, भेट भएको जस्तो लागेन, न जिस्काएको जस्तो गऱ्यो, अब भेट्यो खुसी लाग्यो।
ल यता हजुरको भतिजी होइन त यताको? तपाईँको नाम के हो? नाम भनिदिनु त।
छोरी।
मेरो दीक्षा गुरुङ हो।
ए दीक्षा गुरुङ। हजुरको उहाँ?
मेरो फुपू हो।
फुपू।
कान्छी फुपू।
हराउनु भएको थियो उहाँ?
हजुर।
कति समयदेखि?
4 वर्ष भयो मसँग सम्पर्क पनि भएको चाहिँ।
ए
त्योभन्दा पहिला त भेटघाट भइरहेको थियो, फोन पनि भइरहेको थियो। 4 वर्षदेखि चाहिँ बेपत्तै भयो।
खै बाबु?
ल जाऊ।
सानो नमस्कार।
हजुरको छोरा हो?
अँ
ल जाऊ, चिन्छ?
यहाँ झ्याप ल।
उता जाऊ, काखा बस।
नानी कपडा फेर्ने कि यस्तै गर्ने? ल यहाँ छेउमा बस।
यत्तिकै ठिक छ।
यति ठिक छ।
ए हिरो रहेछ नि बाबु त। के नाम के?
ल बस ल, बिस्कुट दिदी छेउमा बस।
यसको नाम के हो?
चल लुन्ठु यता आइज।
त्यसलाई बोलाउनु त कुकुरलाई।
यो आँखा पुस्दैन।
बाबु यता आऊ, त्यहाँ दादा बस्छ।
आऊ दादा यता। नमस्कार गरेको ऊ तिमीले अस्ति फेसबुकमा देखाएको।
देखाएको थियो? देखाएको थियो? रोह क्या बाबु त?
आँखा ऊ भएको नि।
के भयो?
आँखो पाकेको छुट्टी छ अहिले।
ए
हात नखान, कपडा चेन्ज गर्नु पर्दैन।
तिम्रो साह्रो भोला हो।
ल अनुहार ठिकै उहाँको भुइँमा राख्ने।
जारी खान्छ।
दिदी बाबुलाई थोरै तल राख्नु न, त्यहाँ हजुर देख्दै देखेन कि।
छोड।
हो त्यहाँ बस, गुड। ल भयो ल।
अलि यता बस, थोरै यता, अलि यता
हो पल्टी मारेर केही फरक पर्दैन ल, बस ल
हो
होइन, अलि यता बस्यो हुन्थ्यो है, ठिकै नि।
ठिकै छ। अलिअलि त्यतिकै रेकर्डिङमै छ
अलि यता बस बाबु, एरिया
त्यो गिलास हटाउँ न त।
ऊ आलुको अचार पनि रहेछ।
हो त्यहाँ बस त। एरिया हो यहाँ,
आलुको अचार पनि किन ऊ उहाँ हेर्ने उहाँ।
ल हो त्यहाँ बस्ने हो नि त, अब बल्ल ठिक भयो।
हामी त अब हामी त संसार पुग्छ अब त भाइरल।
संसार पुग्छ अब बाहिर।
हजुरको नाम शर्मिला गुरुङ होइन त दिदी?
हजुर
भनेपछि तपाईँ कति समयदेखि यता हुनुहुन्छ अरे?
म त 10 वर्ष भयो यता आएको त, उहाँ काठमाडौँ आएको त 10 वर्ष भयो,
10 वर्ष? ए भनेपछि 10 वर्ष।
गाउँमा नगएको 10 वर्ष भयो।
गाउँतिरको याद आएन त तपाईँलाई?
आउँछ अब फुर्सदमा।
कहिले जाने त अब? एक्लै जान सक्छ तपाईँ?
सक्छ
सक्छ? तपाईँ नगएर पो रहेछ त है, किन नगए त?
सक्छ। मुनि जायो नि मुनि।
मनी मनी थिएन?
अब जे गर्छ कान्छीले गर्छ, कान्छी नानी छैन त्यसै गुराउनु भएन।
के हो कान्छी नानी भनेको?
पैसा
पैसालाई कान्छी नानी भन्छ?
अन्त
ए कति पैसा चाहिन्छ गोर्खा जान?
चाहिन्छ 15-20 हजार।
चाहिन्न होला त्यत्रो त।
अब यहाँबाट इष्टमित्र छ, बस्दै खाँदै हाँस्दै जाँदा त उहाँ पुग्दा त रित्तो हुन्छ नि।
15-20 हजार नभई जान सकिएन। तपाईँलाई विदेशबाट गए जस्तै चाहिँदो रहेछ नि त पैसा त्यसो भने।
10 वर्षमा जानु पऱ्यो त विदेश बस्यो भने चारको भयो नि त।
बुवा आमा हुनुहुन्छ तपाईँको? याद आउँदैन?
सबै छ, आउँछ
कति याद आउँछ हो?
धेरै।
ल अब तपाईँको बहिनीहरू भेट्न आउनु भएको, के भन्नुहुन्छ त बहिनीहरूलाई?
अब म पछि जान्छु, अहिले त कहाँ जाने भन्ने साथमा गुराउनु मिल्दैन, उडाउनु मिल्दैन। अब खेतीबारी टिप्नु पऱ्यो, अलिकति बाटा खर्चमा मिलाउनु पऱ्यो, त्यसै दुःख हुनु भएन।
हो हो, भएन भएन।
भर्खर मकै रोपेछ, भर्खर आलु खनेर फेरि मकै रोप्नुपर्छ, कोदोको बिउ राख्दैछ, कोदो रोप्नु पऱ्यो।
हो
अब गाई भैँसी जिम्मा दिनु पऱ्यो, 3-4 दिन त एक हप्ता जति त ढिलो हुन्छ गयो भने।
हो। भनेपछि अब तपाईँ यहाँ कसरी आउनुभयो त? यहाँ कसरी बिहे भयो तपाईँको
कसरी कसरी अब यस्तो यसको बाबा आएन 5 वर्ष भयो।
भनिदिनु न, कसरी भेटघाट भयो, कसले?
अनि त्यसको बाबा कुट्दा कुट्दा अब काठमाडौँमा हात नहाल्न, काठमाडौँमा एक्लै आइमा मान्छेलाई कोटो भाल तिरेन दिएन होइन।
हो
अब कोही मान्छे आयो भने नराम्रो सोध्छ।
हो
अब त म एक्लैले यो यसलाई पढाउने कि कोटो भाल तिर्ने कि रासन पानी खाने कि गरेर अनि मैले मेरो भाइले त्यहीँ जग्गा किनेछ दिदीको छोराले। अनि त्यो दिदीको छोराले चाहिँ ओ माथि अङ्कलको बुढी मरेछ, त्योसँग बिहा गर्नु भनेर भने के। अनि म त बिहा गर्दैन, म त बिहा गरेर दुःख पाइसक्यो, म त बिहा गर्दैन, एउटा छोरा पाल्छु भनेर बसिरहेको थियो। अनि कसरी कसरी उनीहरू मलाई भेट्न आयो होइन, मोटरसाइकल ल्याएर मलाई भेट्न आयो। कसरी म नजाने, म सकेसम्म म बिहा गर्दैन बस्छु भनेको थियो।
हो
अनि त्यो भाइले भन्यो घर छ, बारी छ, जमिन जग्गा छ, काम गरेर खायो भने तिमीलाई ढुक्क छ, बच्चा पनि छ, भोलि बच्चाको पढाइ मात्रै राम्रो भयो भने बच्चाको भविष्य हुन्छ, यसरी नबस्नु भनेर भने के। त्यही भएर मैले बिहा गरेको।
ए ल राम्रै गर्नुभएछ है। कति वर्ष भयो त बिहे भएको?
2 वर्ष भयो।
2 वर्ष। ए यो तपाईँको उतापट्टिको श्रीमानको छोरा हो। कति वर्ष भयो छोरा?
यो 6 वर्ष भयो, 6 पुगेर 7मा लाग्यो।
पढ्छ स्कुल? भनेपछि अब यहाँ हाम्रो गुरुङ दाईको तपाईँलाई के भनेर चिन्छन् यता?
गुरुङ दाइलाई
गुरुङ दाईको बुढी भनेर चिन्छन् तपाईँलाई?
चिन्छ, कान्छी दिदी भन्छ मलाई त।
तपाईँलाई के नामले चिन्छ यता? कान्छी दिदी? ए
कान्छी दाइको बुढी भनेर कान्छी दिदी भन्छ।
ए तपाईँ रक्सी खानुहुन्छ हो?
पहिले खाएको, अहिले छोड्यो।
कति भयो छोडेको?
अब अस्ति शनिबार एक हप्ता, आज कति दिन,
किन छोड्यो त दिदी?
अब त्यस्तै लफराङ्ग परेर छोरा बुहारीसँगै लपरेर।
लफडै पऱ्यो? ए लफडा परेर।
अब झगडा गरौँ भने मान्छेले नराम्रो सोध्छ होइन, कुरो यसरी घुमाएर बोल्नु पऱ्यो नि त।
हो ठिक हो ठिक, घुमाएर बोल्नु पऱ्यो नि।
ल परेर
ए
तल घरमा थियो, अनि उनीहरूलाई डिस्टर्ब भयो भनेर मलाई यहाँ पठाएको।
ए
म त फ्याँक्यो हो कुरो त, म त छोडिदिएँ।
एकदम मनमा पाप छैन होइन?
अँ
एक हप्तादेखि खानु भएन, अब नखाने, छोडिदिनु है, चट्टै छोडिदिने, नखान्जेलसम्म छोड्ने है होइन?
अब नखाने यहाँबाट तल ओर्लेको छैन, अझ 11-12 दिन भइसक्यो।
ए ओर्ले होइन?
जाबु
जाबु
किन नओर्ले त?
रक्सी खाए कोरानमा राखेछ भन्दैछ, रक्सी खायो भने पुलिसले लान्छ भनेर।
ए
लगिहाल्छ नि त, यसो त लानु
हो, त्यही भएर अनि यहाँ राखेको, कहीँ गएको छैन।
ए
क्वारेन्टाइन।
क्वारेन्टाइनमा राखेको एक वर्ष।
तपाईँलाई कहाँ
कहीँ जानु नहुने, घरमा मात्रै बस्नु।
कसले राख्यो?
छोरा बुहारी नन्दा देउरानी सबैले
ए
आफन्तमा जानुहुन्छ बा।
छ त, किन छैन।
अनि आफन्तमा नि त फोन त्यसले त
तिमीहरूको नम्बर थाहा छैन,
रङ्गाले नम्बर पो नि बोर्ड फोन गर्नु टाइम फोन टाइम
ऊ बाबाको छ नि नम्बर। खै चार्ज गरेर ल्याएको तपाईँले नम्बर?
साझै भएर त तल छड्यो उयोलाई पठाउनु पर्छ।
छोड्यो।
जाउँ, नम्बर लान्छु, फोन गर्छु, टाइम टाइममा भेट्न आउँछु।
के खाने? आलु भरौँ भैयाहरू, आलु लाने अलिकति खनिदिनु न।
अब धेरै अब
अनि बहिनी अब हजुर भनिदिनु त, दीक्षा बहिनी, अब हजुरको फुपूलाई कसरी खोज्न आउनुभयो,
खनेको छैन, खनेको छैन। अनि खन्ने भने पानी पऱ्यो।
ऊ त्यहाँ भनेको छ त, त्यो पठाइदिनु नि भयो।
कसरी उहाँ कहाँ देख्नुभयो, अनि के हो अब तपाईँले हिस्ट्री भनिदिनु नि त अलिअलि।
कति छ? 1-2 किलो छ।
मलाई के भन्नु,
ल भन्नु कसरी अब हजुरले कहाँ देख्नुभयो भिडियो होइन?
भेटेको थियो मैले त, मैले मेरो मोबाइल चाहिँ देखेन होइन।
अँ
गाउँहरूको गाउँमा चाहिँ मम्मीले भन्नाले भाउजूले चाहिँ कान्छी फुपू यस्तो यस्तो भए भनेर हालेको छ, कान्छी फुपू हो कि होइन टिभीमा देखेको छ भन्ने चाहिँ सूचना आएको थियो मलाई, फोनमा त्यही भन्नुभएको थियो।
अँ
अनि मैले त होइन होला, फुपू जस्तो त जति नै भइहाल्छ नि भनेर फुपू जस्तो चाहिँ देख्यो होला उहाँहरूले भनेर फेरि चित्त बुझेन। अनि मम्मीलाई फोन गरेर एकचोटि काकालाई सोधिदिनु, आफ्नै फुपू हो कि होइन कि के कसो भनेर सोध्नु लगाउनु, अनि यसो भयो भने चाहिँ हामी खोज्छु बुझ्छु यतातिर भन्यो।
अँ
अनि प्राइस मिडियाबाट हाल्नु भएको रहेछ भनेर उहाँ बहिनीबाटै सुन्यो कि।
हो
अनि
ए
दिदी
त्यसपछि ल अनि तपाईँ त तिमीले नै गर यताउता, अनि सम्पर्क यताउता भयो भने चाहिँ हामी भेट्न जाऊँ, के छ कसो छ, बिचाली हो भने चाहिँ हामी गाउँ लान्छु, गाउँमै राख्छु।
हो
अब दाइ भाइहरू छ, फुपूको छोराछोरीहरू छ, हामी 4-5 जना भए त पाल्न सक्छ भन्ने सोचले चाहिँ हामी खोज्दै आएको।
हो भनेपछि दुःख पायो कि भन्ने लाग्यो तपाईँहरूलाई भिडियो हेर्दाखेरि?
दुःख पाउनुलाई भेटी हेर्दाखेरि चाहिँ बुढो पनि हराउनु भयो यस्तो उस्तो भन्नुभयो नि त उहाँले।
हो अँ
अनि त्यसपछि त बिचाली रहेछ भन्ने हाम्रो मनमा थियो। बाबु मैले सानो भेट्न आउँदाखेरि त बाबु सानो थियो नि त, 1-2 वर्ष जतिको थियो।
हो ए
अनि त्यही भएर धेरै ऊ भयो। अनि त्यही भएर भेट्न आयो।
यो दाइ कि यो दाइ?
यो बाबु यो त मेरो पेटमा थियो,
यो दाइ होला हो।
ए
लगभग 3-4 महिनाको थियो पेटमा मेरो।
हो त नि। भनेपछि तपाईँ भिडियो हेरेर उहाँलाई दुःख पाउनुभयो जस्तो लाग्यो होइन?
हजुर, दुःख पाए जस्तो लाग्यो देख्दाखेरि त भिडियोमा।
हो नि।
अनि त्यही भएर बाहिरबाट नि दाइहरूले फोन गर्नुभयो कि मान्छ भने फुपूलाई उतै लैजानु, बाबु र एउटा फुपूलाई त हामी हेर्छौँ जसरी नि चार भाइले भन्नुभएको थियो।
ए हो
अनि त्यही भएर चाहिँ मान्यो भने चाहिँ हामी उतै लान्छौँ, मानेन भने चाहिँ यतै राखेर के हुन्छ कसो हुन्छ व्यवस्था मिलाएर चाहिँ एकचोटि चाहिँ भेट्छु भनेर चाहिँ हामी आएको।
भनेपछि यता बिहे भएको भन्ने थाहा थिएन तपाईँहरूलाई है?
थाहा थिएन बिहे भएको भनेर।
उहाँले नि भन्नुभएको थियो नि मेरो बिहे भयो भनेर होइन?
भिडियोमा भन्नुभएको थिएन, बुढो चाहिँ हराउनु भयो भन्दाखेरि चाहिँ हाम्रो त मनै उ नै भयो कि धेरै धेरै बिचली जस्तो देख्यो नि त।
ए हो नि। ए उहाँको भनेपछि दाईहरूले विदेशबाट?
अनि त्यही माथि होइन हाम्रो दाइहरू चाहिँ
ए अँ
मेरो घर
उहाँको दाइ दुइटा बाहिर छ, मेरो भाइ र दाइ चाहिँ यतै हुनुहुन्छ, मनाङतिरै हुनुहुन्छ।
मेरो यो दिदीको छोरा छ क्या दुइटा भाइ।
अनि त्यही भएर उहाँहरूले हामी चार भाइले हेर्छु जसरी नि मान्छ भने चाहिँ गाउँ लानु पऱ्यो भने कि।
ए
अनि त्यही भएर चाहिँ हामी लान्छु, यस्तै बिजलीमा छ भने चाहिँ।
यो दुइटालाई चाहिँ हुर्काइन, त्यो दुइटालाई अनि अर्को दुइटालाई अहिले जापान गएकोलाई मैले हुर्काएको त हो नि।
तपाईँले हुर्का हो?
अनि अहिले दिदी पनि बाहिर जानुभएको छ, दिदीले नि भेट्यो भने चाहिँ लानु मान्छ भने त, तर सानैदेखि पहिल्यैदेखि बाहिर हिँडेको मान्छे मान्न त मान्दैन होला, त्यही पनि एकचोटि कुरा राख्नु न भन्नुभयो क्या त दिदीले पनि।
ए ए
अनि त्यही भएर यसो उहाँलाई पनि मैले धेरै पछाडि है सोध्नु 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 भनेर म फोन गरौँ भने म ड्युटी जानुपर्छ मेरो नि 10 बजीदेखि 6 बजीसम्म हुन्छ, बाबु हेर्दा यताउता गर्दा मेरो टाइमै मिल्दैन कि, टाइम टेबलै मिल्दैन।
कति महिना भयो कान्छी है?
अनि त्यही भएर उहाँलाई नै उहाँलाई नानीलाई चाहिँ यसो गर उसो गर, के हुन्छ कसो हुन्छ, भेट्यो भने चाहिँ एकचोटि जाउँ न भनेर उहाँलाई भनेको बिहान ठ्याक्कै फोन गऱ्यो उहाँले। अनि त्यसरी नै
शर्मिला दिदी, हजुरलाई त धेरै चिन्ता गरेर रहेछ नि त माइतीमा सबैजनाले,
हजुर, मऱ्यो भनेर होला नि।
होइन नि?
दुःख पायो भनेर।
दुःख पायो भनेर कि कहाँ हरायो भनेर
दुःख त अब
कति दुःख पाउनुभयो तपाईँले?
मैले दुःख पाएको छैन, पहिले त पायो।
पहिला पाउनु भएन? के को दुःख पाउनुभयो त?
पहिले त अब यसलाई कम्बरमा बाँधेर राख्थ्यो घरमा, अनि खोलामा बल्ल झिकेर बोक्थ्यो है यो उसको बाउ नआउने बेलामा।
ए
अनि राति पनि बल्ल बोक्यो, चौकीमा पनि पऱ्यो,
चौकी पनि पर्नुभयो? ए बालुवा बोक्यो भएर? ए
एक दिन एक रात राख्यो। अनि त्यहाँबाट योलाई 3 वर्षसम्म कामबारमा बाँधेर काम गर्यो।
3 वर्ष।
घरमा बाँधेर राख्ने, अनि म रोएँ कि रोएन भनेर
अँ
यहाँ दादालाई
झ्यालबाट हेर्छ।
सबै दोन दादालाई
ए भनेपछि त अब के गर्ने त दिदी? अब माइती
बाबु।
दिदी दिदी
त्यहाँ शालिग कहाँ अरे? गुरुङ दाइ सोध्नु त।
गुरुसँग चाहिँ ठ्याक्कै भन्नु चाहिँ मलाई पनि थाहा छैन।
अरे
खै कहाँ पृथ्वीनारायण शाहको साथी भनेको त हो।
शालिग कहाँ छ?
साली उता पावा चौकमा तपाईँहरूले सुटिङ गरे अस्ति।
पौवाभन्दा माथि अरे, अझै यता आउनु पर्यो।
के गाह्रो रहेछ,
गुरुङ दाइ कति खन्यो आलु? ल अलि अलि ल्याउनु,
यस्तो अप्ठ्यारो बाटो रहेछ नि यहाँ त।
अर्ग्यानिक आलु खानुपर्छ ल।
नमस्ते, आरामै?
हो गुरुङ दाइ
के खन्नु भएको? ल तपाईँको गाउँको मान्छे पत्ता लगाइदिएको छु मैले। 15 मिनटमा आइपुग्छु है। ल म कहिले हिँड्ने बानी छैन नि त गाडी सर।
है हो त नि। तपाईँ त्यो बारीको कान्ला कान्ला हिँडेको तपाईँ कहाँ जान्थ्यो नि, खोज्नु पर्यो। पख्नु त, म आउँछु गुरुको मात्रै खिच्नु त्यहाँबाट। फेरि अर्का मान्छे खोज्न प्रकाश भुजेल जङ्गल जङ्गलमा।
निर्भिक आयो एकचोटि। फाइनल्ली गुरु आइपुग्नु भएको छ। अब बारीका काल्ला काल्ला हिँड्दै
नमस्ते।
नमस्ते गुरु।
आमा यो घर हो?
भित्र हेर्नु कस्तो छ।
भित्र कस्तो
ऊ बाख्रा,
गाई छ
हो र?
त्यही बाख्रा भैँसी त्यस्तै।
कठैबाट पाउनु भयो आफन्त होइन त?
ऊ उहाँ नै हो
तपाईँ
तपाईँलाई चिन्छु म।
हराएको, उहाँहरूको आफन्त चिन्नुहुन्छ?
चिन्छ उहाँहरूले? तपाईँको जोखाना हेर्न आएको थियो म बाटो।
हो, हामीले लगाइदिएको तपाईँको फोटो।
तपाईँ अस्ति आउनुभएको होइन पूजामा?
त्यतिखेर तपाईँ यहीँ थियो?
थियो।
ल हेर त भाग्यले कसरी जुराउँछ।
हो
बारीको पाटा पाटा आएको हामी।
हुन्छ।
ल हेर्नु, को हो त उहाँ, चिन्नुहुन्छ?
उहाँ पूजामा आउनुभएको, उहाँको नाम चाहिँ चिनिनँ है।
हो गुरु हो, गुरु प्रकाश भुजेल हो।
उहाँलाई देखेँ हो मैले।
तपाईँको आफन्तलाई उहाँले जोखाना हेरिदिनु भएको थियो। ल छिट्टै भेट हुन्छ उहाँको भनेको ठ्याक्कै भेट भयो, बुझ्नुभयो नि?
कति वर्षमा भेट हो यो?
4 वर्षमा।
4 वर्ष भयो।
अनि किन अनि चुप लाएर लुकेर बस्यो तपाईँ?
अनि फोन नम्बरै छैन यहाँ, टावरै टिक्दैन, अनि
फोन पनि छैन, फोन नम्बर पनि छैन,
फोन पनि
ए
बसाइ यस्तो छ।
टावरै छैन। कसै यहाँ यो यी पुरानो घर छ मेरो त, थोत्रो घर, गाई छ।
यो घर थोत्रो भएर केही हुँदैन, मन थोत्रो हुनु हुँदैन।
हो
मन सफा भए, मन राम्रो भयो भने जहाँ मन चङ्गा छ उहाँ लोटामा गङ्गा छ भने जस्तै है। 4-5 भयो भने 6-7 वर्ष भयो होला तपाईँ उताबाट हिँड्नु भएको।
म
कति वर्ष?
उताबाट हिँडेको त म त 10 वर्ष भयो गाउँ गइनँ।
गाउँ अहिलेसम्म गएको छैन। कति पिर माने तपाईँहरूको आफन्तले धेरै पिर मानेको छ नि त।
हेलो,
त्यही त।
बल्ल फुपू भेटे हो।
ल एकछिन इन्टरभ्यू लिन्छ अनि हामी जान्छौँ है।
हजुर
अनि को को हुनुहुन्छ घरमा चाहिँ?
फुपू यता खै
बाबु म
बाबु यत्रो भइसक्यो,
के पोखरी
जयसिंह बाबा
जयसिंह पौवातिर रहेछ।
जरसिङ पाउ भएको
बल्ल बल्ल भेट्यो।
बाबु चाहिँ पुरानो श्रीमानको
म मेलाम्ची भन्दा यता
बाबा पुरानो
उतापट्टिको हो।
मिलाम चाहिँ छेउतिर रे।
ए ल ल ल,
गुरुलाई बस्नु ल्याउनु त एउटा यसो हेऱ्यो भने
फुपू भेट्यो।
पर्दैन, म यतैतिर
होइन पर्छ
अब
बस्छु।
गुरु,
उहाँ प्रकाश भुजेलजीहरू आउनु भएको छ सबै,
ऊ कान्छी त्यो खोल्या ल्याउ र
ल्याउ ल्याउ कान्छी ल्याउ।
अनि प्रेस मिडियाको
अर्को छ क्या, जाऊ न खोल्या
छोरीहरू
दाईहरू आउनु भएको छ।
ल्याउ न।
होइन, उहाँहरू त ऊ तिनजना भएको,
यो मेरो छोरी दिदीको,
फुपू
उहाँहरूको फुपू
यो दुईटा भन्छ
फुपू फुपू त यहीँ बिहे गरेर बसेको रहेछ के,
अरे के बिहे गरेको भन्ने थाहा रहन्छ उहाँहरूलाई।
यहीँ बिहे गरेर बसिया रहेछ। अब के भन्दा अब भेटघाट भयो, अब आउँछु।
तपाईँको जोखाना हेरिदिएको थिएँ नि मैले,
हजुर
मऱ्यो भनेर।
मान्छे जिन्दैछ भनिदिएको थिएँ।
आफन्तसँग भेट हुन्छ।
मान्छे जिन्दैछ, पूर्वी दिशापट्टि बसिया छ होइन।
अँ
अब तपाईँलाई भेट्छ, पिर मान्न पर्दैन भनिदिएको थिएँ।
कहाँ हुनु, यहाँ कति टाढा रहेछ। हामी त बल्ल बल्ल आइपुग्यो त्यत्रो।
पत्रकारज्यूहरूले खोज्नुभएछ भट्टाभरि।
आफन्त भेटिन्छ भनेको ठ्याक्कै भेटियो।
ए
अहिले भेट्यो नि, आनन्द भए।
ल तपाईँ अलि यता आउनु है,
अब जानुहुन्छ कि यहीँ बस्नुहुन्छ?
हजुर
म त बस्छु,
नजाने उता किन
बाउआमा हुनुहुन्छ अरे बुढा बुढा,
के हुने, के पनि बुझेको छैन।
पछि जाने।
हो र?
अहिले राख्नु फोन।
फोन राख्नु त,
अब फेरि मेरो बुढा रुन्छ नि त छोडेर गए त।
अँ
कति माया गर्ने।
अनि त्यसको पनि बुढेसकालमा बिहा भएको होइन,
खोइ त बुढा चाहिँ
त्यो अहिले आलु खनिरहने उहाँको बुढा
आलु खन्दैछ।
यो आलु खानिरहेको उहाँ हो।
अब आउँदै हुनुहुन्छ आलु लिएर।
गुरुङ दाई आउनुहुन्छ अहिले, एकछिन फोन राख्नु त।
पछि गर्छु म फोन।
ल
मेरो कान्छी भदैनी हो।
कान्छी भदैनी
यो छोरी दिदीको छोरी
ऊ
हेलो चेक यहाँ भन्दा
भदैनी
यो चाहिँ के पाले नि तपाईँकै?
खरायो। यसलाई भुलाउनलाई यो वहीँ पकाउनु पकाउनु अनि तल मेसीमा हिँडे हिँडे गर्छ। अनि दुइटा ल्याएको, एउटा बिरालोले खायो, एउटा छ।
ल है दिदी, अब
हजुर
यतिखेर हामी जर्सिङ पौवामा छौँ, एउटा झुपडीमा छौँ, जो प्रकाश गुरु धर्मगुरु प्रकाश भुजेलसँग हामीले दिदीको एउटा भिडियो क्लिप्स हामीले देखाएर गुरु उहाँको आफन्तहरू उहाँको श्रीमान हराउनु भयो अरे, खोजिदिनु पर्यो भनेर चाहिँ उहाँलाई हामीले सानो जोखाना हेराइसकेपछि उहाँको आफन्त भेट हुन्छ भनेर चाहिँ गुरुले भनिसकेपछि आज ठ्याक्कै सोही अनुरूप उहाँको आफन्त सम्पर्कमा आउनुभयो। आफन्तसहित गुरुले पनि जो मान्छेसँग यहाँ प्रत्यक्ष हामी उहाँकै घरमा भेटिएका छौँ। गुरु यहाँलाई नमस्कार है।
नमस्कार।
यहाँको सत्कर्मको फल यतिखेर हेर्नुहोस् त, हामीले करिब 15-20 दिन अगाडि कि एक महिना अगाडि तपाईँकोमा
नखान दिमागको।
हजुर हजुर, एक महिना जति भयो।
यो दिदीको आफन्त हरायो अरे गुरु, श्रीमान हरायो अरे, आफन्त कोहीसँग सम्पर्क छैन भने त 8-10 वर्ष भयो सम्पर्क नभएको भन्नुभएको थियो। त्यो बेला छिट्टै भेट हुन्छ उहाँको आफन्तसँग भन्नुभएको थियो, आज भेट भयो।
हजुर, मैले भनेको थिएँ। हामीले उहाँ जस्तो होइन, धेरैजना 15-20 वर्ष, 22 वर्ष, 30 वर्षसम्म हराएका, विदेशमा 15-16 वर्ष हराएको मान्छेलाई यति महिना यति समय यो मान्छे यो दिशामा छ, फलाना यो ठाउँमा छ भनेर हामीले ध्यान दृष्टिबाट देख्छौँ र हामीले उहाँ जिन्दैछौँ भन्दै थियो। मरेको भए आज हामी गलत हुन्थ्यौँ होइन। हामीले जे देख्यौँ त्यही सत्य भन्नको कारणले गर्दा आज म आफै स्वयमै यहाँ आएको यो घरमा।
दिदी कति खुसी लाग्यो
हजुर मलाई धेरै खुसी लाग्छ भेट्नुभयो।
गुरु भेट्नुभयो, प्रकाश गुरु झाँक्री भन्ने उहाँ हो, चिन्नु भएको थियो?
मैले त झाँक्री भनेर चिनेको छैन, पूजामा चाहिँ देखेको थियो।
ए हो हो
पूजामा देख्नु भएको थियो
उहाँ सप्तला थियो, उहाँहरू बस्नु भएको थियो माथि, हामी चाहिँ त्यहीँ तल नाचिरहेको थियो कि।
अँ अँ
ल हेर, त्यतिखेर अगाडि नै आएको भए अगाडि नै पत्ता लगाइदिनु रहेछु नि। लगभग यो त एक वर्ष हुन लागेन, 3-4 महिना भयो, 4 महिना भयो।
अस्ति सप्ताहमा के यहाँ 4 महिना भयो। अनि पावा गुरु मऱ्यो नि,
अगाडि नै सायद आउनु भएको भए उहाँ अगाडि नै हामीले पत्ता झन् अगाडि लाउने रहेछौँ।
उहाँलाई चिन्छु मैले आज।
ठिक छ, खुसी लाग्यो।
ए ल, अब उहाँको आफन्तहरू उहाँ भदिनी होइन तपाईँ?
हजुर नमस्ते, म चाहिँ प्रकाश गुरुजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किन रुन लाग्यो?
नराउ भनेका
रुन हुँदैन, जिन्दगीमा यस्तै हो, कहिले
नरुनु न।
कुनी
दुःख कहिले सुख होइन।
तर उहाँ दिदीलाई भन्दा पनि उहाँको आफन्तलाई धेरै पिर रहेछ गुरु, एकदमै।
र
दिदी त खुसीले अर्को घरबाट जमाएर बस्नु भएको रहेछ।
कसलाई पिर, कसलाई पिर सर, कसलाई पिर हुँदैन र? आफ्नो आफन्त जस्तो घुमाउँदाखेरि कसलाई पिर हुँदैन र यो संसारमा? आफन्त जस्तो घुमाउँदा सबैलाई पिर हुन्छ होइन।
हजुर
तैपनि के गर्नु, यो जिन्दगी यस्तै, नरुनु भयो नि यस्तै हो होइन। कति माया कति हुन्छ नि एउटा आस्था भरोसा होइन।
कठै हो
उहाँले कुनै दिन उहाँलाई दुःख पर्दाखेरि साथ दिएको थियो होला होइन।
नराउ भनेका।
हो नि
त्यही भएर आज आँसु झार्दै रुँदै यहाँसम्म आउनु छुट्टै कारण हुन्छ होइन।
हो नि
रगतको नाता भने रगतको नाता कहिले बिर्सिन सकिन्छ र?
हो नि हो हो।
यो जुनीभरि नमरुन्जेलसम्म याद हो नि त यो त भनेको।
अब दिदी पनि रुन थाल्नुभयो, दिदी नरु
दिदी नरुनु न, तपाईँ रोएको।
मैले त दाइ बित्ने बेलामा यिनीहरूलाई सहयोग थियो क्या। मेरो दाइ सानो मर्दाखेरि यो सानो थियो, जापान गएको नानी 11 वर्ष थियो है।
दिदी नरुनु,
त्यो भाइ दुईहरू पनि सानो थियो, त्यही बेला मैले सहयोग दियो क्या। म काठमाडौँ 18 वर्ष बस्यो, अनि मैले कठोर मान गरेर बस्यो।
कठै भएर दिदी, तर
यिनीहरूलाई मैले के गरेछ पनि मलाई पनि थाहा छैन, उनीहरूलाई नि थाहा छ।
कठै भएर
यिनीहरू सानो थियो। मेरो दाइ बित्दाखेरि अहिले जापान गएको नानी 11 वर्षको थियो। मैले दाइ बिहान पनि दाइ बितेर 25-26 वर्ष भइसक्यो, दाइको मैले अनुहार देखेको छैन।
सबै सम्झिनु भएको रहेछ नि हजुरले है?
अनि
सबैजना
मैले दुःख पर्ने बेलामा मैले यिनीहरूलाई मैले हेरेको थिएँ, मैले पनि दुःख गरेर हेरेको थिएँ।
हो नि।
18 वर्ष मैले के अरे बिहा गरेँ पनि मैले घरबार गरेर खाइनँ। यो मैले 35 वर्षमा जन्माएको छोरा यो मेरो। अनि मैले बिहा गरेँ पनि मेरो सन्तान नपाउने नगर्ने भने म अलि मूर्ख टाइपको थियो, सानोदेखि म मूर्ख टाइपको थियो। त्यही भएर मैले बिहा गरेर मैले घरबार गरेर खाइनँ। मैले बिहा लास्टमा म सन्तान चाहियो भनेर सबैले मलाई घोची गर्यो, सन्तान चाहियो भनेर सबैले घोची गर्यो।
हजुर
सन्तान वयसमा तिमी जहाँसुकै जाऊ, एउटा सन्तान जन्माउनुपर्छ, जसरी भए नि तिमी सन्तान भएकोसँगै बिहा गरेर सन्तान जन्माउनुपर्छ भनेर बिहा गरेर मैले यो सन्तान जन्माएको हो। यतापट्टि मेरो सन्तान जन्माएको छैन। यहाँ आएको त म 2 वर्ष भएको।
कठै भएर यस्तो जिन्दगी है।
म त यिनीहरू सानो सानो थियो मेरो दाइ बित्दाखेरि।
आज कति ठुलो भए, खोज्दै खोज्दै कति आफ्नो रगतको नाता कति कति गाढा हुँदो रहेछ होइन।
अनि मैले त्यो अहिले जापान गएको नानीहरू सानो सानो थियो, 11 वर्षको थियो।
बाँचे पनि मरे पनि कि सास कि लास भन्छ क्या यस्तोलाई चाहिँ।
त्यति बेला म आउँथ्यो, आमा बाउलाई पनि मैले एक हप्ता राखेर घुमायो, दिदी भाउजूवा पनि आएको थियो घुमायो। म काठमाडौँमा काम गर्थ्यो क्या, म नयाँ बानेश्वर र पुरानो बानेश्वरमा पार्टी ब्यालेन्समा काम गर्थ्यो क्या।
ठिक छ।
अनि काम
बिचरा भाँडा माझेर
धेरै दुःख
गर्थ्यो,
दुःख धेरै
गर्नुभएछ नि
अनि काम गर्थ्यो।
रहेछ।
त्यति बेला मेरो बिहा गरेको थिएन।
घर हेर्नु न, घर हेर्दै थाहा हुन्छ नि दुःख कति गर्छ भन्ने बिचरा।
अनि त्यस्तो थियो। अनि मैले त्यस्तो थियो। अनि यिनीहरूको बाउ मर्दाखेरि सानै थियो क्या, अहिले जापान गएको नानी 11 वर्षको थियो। अनि दाइ मरेर मैले 5 वर्षमा थाहा भयो है। दाइ मरेर 5 वर्ष, दाइ मरेर भनेर मेरो काको पेन्सन निकाल्न आएको थियो यहाँ सोह्रकुटीमा। पेन्सन निकाल्न आउँदाखेरि दाइ म चाहिँ वीर अस्पतालमा कपडा बेच्थ्यो क्या, घडी बेच्थ्यो, कपडा बेच्थ्यो। अनि खास जान्थ्यो साथीहरूसँग पार्टनर गरेर त्यो लिलामी कपडाहरू बेच्थ्यो क्या। अनि त्यो बेच्दाखेरि अनि म त एकदम मोटो थियो, 80-90 किलोको थियो, मोटो थियो। अनि काको र भेनाजु आज यो ठाइलो काको र सपिङ काको क्या। अनि त्यही भएर अनि काका भने काकाको यहाँ कोठी थियो क्या। अनि काका भनेर भने, अनि काकाले त को को हो मलाई यसरी समात्ने भन्यो, काका मलाई चिनेन भनेर भन्यो क्या। अनि भन्यो तिमी कसको छोरी रे? म त फलानाको छोरी हो, मलाई भेटेन काका भनेर भन्यो। अनि मेरो भेनाजुहरूले भोटमास बोकेर अनि त्यो घिउ बोकेर पिठो बोकेर खोजेको रे, काठमाडौँ छ भनेर खोजेको रे, म भेटिनँ। म बानेश्वरमा बसेको थिएँ त्यो बेलामा। अनि बिहान बेलुका व्यवहार राख्थ्यो वीर अस्पताल अगाडि। अनि घडी बेच्थ्यो, कपडा बेच्थ्यो। अनि त्यही बेला मेरो बिहा गरेको छैन, घडीहरू बेच्दाखेरि अनि यिनीहरूलाई अलिक दुःखै दियो त्यही बेलामा है। दाइ छिटो मऱ्यो, बाबुआमा।
त्यतिखेर बुवा बित्नुभयो उहाँहरू के कारण, के कारण
यो त सानै थियो,
3 वर्षको थियो।
हजुर?
यो 3 वर्षको थियो।
म 2.5 या 3 वर्ष आज।
भनेपछि त यत्रो यत्रै यत्रो यत्रै
मेरो बाबा भन्दा नि सानो, उहाँभन्दा सानो। मेरो छोरो 4 वर्ष।
अनि त्यति बेला
सानोमा टुक्रो गर्ने जिन्दगी है।
अनि बाउ मऱ्यो क्या।
हुँदा हुँदै आफूलाई माया गर्ने मान्छेहरू पनि टाढा हुँदाखेरि त खोज्दै हिँड्न मन लाग्दो रहेछ है।
अनि त्यसो भयो। अनि कहिले कहिले
धेरै चिन्ता लाग्छ।
बुढीको आँसु यति भएको यस्तो रहेछ नि, खतरा छ।
म दसैँ तिहारमा यसो नुन मसलाहरू तेल मसलाहरू अनि मलाई बढी भएको कपडाहरू उनीहरूलाई दिन्थ्यो क्या मैले। नयाँ त मैले दिनु सकेन है।
कठै भएर
नयाँ भएको बेलामा म दुईचोटि घर गयो। म घरबाट निस्केको म लगभग म 24 वर्ष भयो है।
24 वर्ष
24 वर्षमा म दुई फेर मात्रै घर पुगेछ, नत्र बाहिर बाहिर। अनि फोन हुने बेलामा चाहिँ सम्पर्क गर्थ्यो, फोन भएको थियो। अहिले चाहिँ 4 वर्ष भयो मैले फोन सम्पर्क भएको थिएन। अनि मैले बाबुहरू अस्ति उहाँ पाउमा भेटेँ के, बाबु मेरो पनि कोही मान्छे छैन, मलाई पनि भेटी तपाईँहरू भेटी गर्ने मान्छे हो भनेर भने क्या।
हो।
अनि त्यसो भन्यो, मैले गोलभेडा लिएर आएँ, अलिकति साग लगेर बेचेको थियो मैले, यहाँबाट साग सब्जी लगेर बेचेको थियो। अनि गोलभेडा लिएर आएको थियो, तिम्रो यहाँ कोही छैन भने, मेरो कोही पनि छैन, यसको बाबा हरायो 5 वर्ष भयो,
उसको बाबा चाहिँ कहाँ गएको
यसको बाबा अब कहाँ गयो, विदेश जाने भनेर भेटेकै छैन, सम्पर्कै छैन।
अहिलेसम्म? अब उहाँलाई पनि हामी खोजौँला, हामी हेरौँ।
अनि 5 वर्षसम्म कुरेर बसेर यो बासँग बिहा गरेको मैले। यो
फोटो चाहियो भनेको थियौँ नि हामीले त्यति बेला, हराएको मान्छेको फोटो चाहियो गुरुले जोखाना हेर्नु नि फोटो नभए
दिदी गुरु अब उहाँको घर जाने मन नलाग्ने के रहेछ त गुरु? खास उहाँ त 30 वर्ष भएर घर नगएको, जम्मा दुईचोटि जानुभएको अरे घर।
यस्तो हुन्छ अब दिन प्रतिदिन दुःख होइन, कष्ट त्यो पाएका
मलाई त घर जाउँ लाग्छ, अनि फेरि आधा बाटो भएपछि फर्केर आउँ जस्तो।
यही फेरि राखौँ।
फर्केर आउनु मन लाग्छ। यो चाहिँ के हुन्छ भने यो चाहिँ कसैले बिगारेको हुनसक्छ।
खै के थाहा।
हो।
अनि बेला बेलामा म रुन्छ
यो त हो।
बिगारेको कारणले गर्दाखेरि यो भएको हो।
है, बेला बेलामा म रुन्छ, म मुनि बिग्रेछ भने
उहाँलाई टुनामुना भन्छ। यो चाहिँ आफ्नो घर जान मन लाग्ने, तर गए पनि आधी बाटो पुगेपछि फेरि फर्केर आउन मन लाग्ने, यो कारण टुनामुनाको कारण हो।
फर्केर आउने के।
हामीले यसको पनि समस्याको समाधान गरेर अब घर माइत सबै गर्ने मन लाग्ने हामी बनाइदिन्छौँ तपाईँलाई है।
एक बाबा त के अरे जता हेरे पनि तेरो बुढा त छ, अब तिमीले सम्पर्क गरेको छैन भन्छ।
त्यो पनि म हेरिदिउँला ल है।
अनि मैले भने यसको यो खोसेर लान्छ भनेर मैले नखोजेको, यो ठुलो भएर मात्रै जाने भनेको।
ए
यो ठुलो भएपछि यसले बुझ्छ, यसलाई जारमा दर्ता गरिदिनु पर्यो, यसको सम्पत्ति दिलाइदिनु पर्यो।
आमाको मन कस्तो हेर्नु त आफ्नो।
यस्तोमा गएर पनि मलाई पाक्क मऱ्यो भने यो बिचले हुँदैन, अर्को आमा ल्याएर बस्यो होला, अर्को आमा ल्याएपछि यसलाई हेर्दैन। त्यही भएर ठुलो भएपछि जाने भनेर मैले ऊ नगरेको, मैले काण्ड नगरेको।
आज बहुत खुसी लाग्यो
अनि यहाँतिरको मान्छेले यो बच्चा बोकेर किन आएको भने, आफूले नबोकेको त फ्याल्ने त, यत्रो सानो कुखुरा त माया लाग्छ भने, यो त मेरो कोखबाट जन्माएको हो नि, बुढेसकालको सहारा।
आफ्नो।
35 वर्षमा पाएको दिनभरि बल्ल
यो बच्चालाई केही अलिकति सर्न सहयोग गरिदिन्छु म है। धेरै दुःख रहेछ, मैले थाहा पाएँ यो गाउँको मैले उयो देखेर।
पढाउनु भएको है भएको छैन बाबुलाई?
पढाउँदैछ।
दिदी पढाउनु होला बच्चालाई ल है। लाउनु लाउनु, यो 7000 रुपियाँ छ, यो बच्चालाई कपडाहरू किनिदिनु। तपाईँलाई नि केही खान मन लागेको छ भने ल्याएर खानु। अब चाहिँ माइत जाने आउने गर्न पर्यो ल। हेर्नु त आफन्तहरूलाई।
तपाईँले त पैसा दियो, मैले के दिनु सक्छु? आलु लिएर जानु है।
मलाई केही चाहिँदैन, मलाई चाहिँदैन, चाहिँदैन, मलाई चाहिँदैन।
अलिकति तरकारी औ खन्दैछ
होइन, पर्दैन, कसैबाट
हेर्नु कति सोझो मन।
लानु
यो खाने पानी हो।
हुन्छ, खाने
यो म बरु तपाईँहरूको यहाँको पानी खाएर जान्छु है। नमस्ते लासो, नमस्ते। जुठो हाले त छैन नि?
छैन, मेरो छोरीहरू आएको बताइन।
ओहो, यो पानीमा के बनाएको यो?
यो मूलको पानी गुरु यस्तो
के माथि मूलको पानी, अनि हिजो र आज पानी पर्यो, अनि त्यो अलिकति
तपाईँको लागि भनेर म हेर्नु त 1 घन्टा 1.5 घन्टाको बाटो हो, त्यत्रो हिँड्न म कहिले पनि हिँड्दैन नि बाटो।
म त यहाँबाट 10 चोटि हिँड्थ्यो, तरकारी बेच्ने आउने हिँडे हिँडे गरेर यहाँ कोरेन्डामा राखेको।
सन्जु बहिनी अलि यता आउनु तपाईँ। मेन उहाँलाई खोज्नमा मिडिया मार्फत भूमिका उहाँले खेल्नु भएको छ। पटक पटक हामीलाई सम्पर्क गर्नुभयो बिचरा होइन।
मेरो छोरी, दिदीको छोरी।
ल हेर्नु, आज उहाँको आफन्तसँग यसरी भेटघाट भएको छ, एउटा गुरुको आशीर्वाद, गुरुको सत्कर्म।
नमस्कार।
ल उहाँ नै हो गुरुङ दाई, अहिलेको हाम्रो दिदीको श्रीमान।
कठैबाट आउनु
बहिनी। ल सन्जु बहिनी केही बोलिदिनु, आज कसरी तपाईँको फुपूसँग भेट हुन पाउनुभयो, तपाईँ कति खुसी हुनुहुन्छ, थोरै कुरा बोलिदिनु त ल।
हजुर, खुसी त धेरै नै छु। अब सुरुमा त त्यही तपाईँहरूले हाल्नुभएको रहेछ प्राइस मिडियाबाट भिडियोहरू देखेँ, अनि त्यही देखेको कारणले मैले खोजेको। अनि
खुसी छ, रुन मन लाग्यो तपाईँलाई?
भेट्छ होला भनेर त सोचेको त थिइनँ। हजुरहरूलाई सम्पर्क गर्नुभयो सुरु सुरुमा त, अनि दुई तिनचोटि तपाईँहरूले नै फोन नै गर्नु भएन, मैले मात्र फेरि गरौँ भने कतिचोटि गर्छ होला भन्छ होला भनेर मैले पनि गरेन। अनि त्यसपछि पछि अघि बिहान गर्नुभयो, अनि खुसी त लाग्यो।
प्रकाश गुरुलाई के भन्नुहुन्छ, आज गुरुको कारणले भेटिएछ तपाईँको फुपूलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
मिडियातिर मात्र धेरै देखिरहेको थिएँ, अहिले आज रियलमा प्रत्यक्ष देखेँ,
आज रियलमा देख्नुभयो, आज फर्स्ट टाइम देख्नुभयो मलाई, प्रत्यक्ष देख्नुभयो। Thank you so much. तपाईँ पनि कहाँ कहाँको, म नि कहाँ कहाँको, आज होइन एक आपसमा यहाँ एकै ठाउँमा भेट हुन पाउँदा आफ्नो परिवार भाग्यले जुराएको छैठौँ दिनको भाग। आउनु न यहाँ बस्नु न, तपाईँ लिएर जान लाग्यो भनेर आत्तिनु भयो क्या, यहाँ बस्नु।
होइन
ल हाम्रो ल बस्नु तपाईँ
ल
गुरुङ बाजे,
गुरुङ बाजे, गुरुङ दाई एकदम ठिक हुनुहुँदैछ दाई पनि।
बिचरा दुःख गर्ने रहेछ
है।
उहाँको पनि कहानी राम्रो रहेछ। बिचरा भर्खर श्रीमती बिचेर अनि उहाँलाई ल्याउनु भएको रहेछ बुढेसकालमा। पर्खन 100
3 वर्ष भयो हजुरको श्रीमती बितेको।
हजुर हजुर।
काना लाएर फेरि यहाँ
अहिले आँखा लगायो भने छैन।
नहाँस्नु न यस्तो बेला।
मैले इयरफोन भनेर के थाहा त अनि थाहा नभएको
सबै लाउने
बिचरा गाउँको मान्छे सोझो सोझो मान्छेलाई के
हो नि,
कसलाई उहाँलाई नि यसो सोध्नु, यति चर्को बोल्नु है। ल गुरुङ दाइलाई पनि सोध्नु न कसरी भेट भयो के छ।
गुरुङ दाई नमस्ते हजुरलाई। हजुरको नामै अब त गुरुङ त थर भयो, नाम के हो हजुरको?
मेरो श्यामबहादुर गुरुङ हजुर, अनि कान्छा गुरुङ छ।
कान्छा गुरुङ। ए तपाईँको यो जर्सिङ पौवा, तपाईँको जन्म यहीँ हो कि?
होइन, मेरो जन्म त उता सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। कुन ठाउँ?
दुबाचोरहरूतिर।
होइन, यो गुरुङ गाउँ।
गुरुङ गाउँ भनेको तपाईँको उता
भोटचौरभन्दा उतै।
आइपुङ भोटेचौर।
उतै, भोटचौरभन्दा उतै।
ए कति वर्ष भयो यता आउनुभएको?
हजुर, हामी म त अलिक सानो थिएँ हजुर, अब 30 सालमा चाहिँ यहाँ आउनुभयो भनेर दाइले भन्नुभएको थियो मलाई।
कसरी बिहे भयो त हाम्रो? अब हजुरको अब सबैले मोटी मोटी भन्दो रहेछ तपाईँको श्रीमतीलाई है?
हो, सबैले मोटी भन्छ।
मोटी भन्दो रहेछ है। कसरी बिहे भयो दाइ?
अब यस्तो हजुर, अब मेरो पनि श्रीमती बितेको, एउटा के आधार साधार होला है भनेर उ गरे, नत्र मेरो अब छोरा बुहारी नाता नातिनी भएको मान्छेले होइन यो विषय मलाई दुःख गर्नु पऱ्यो नि होइन, किनकि दुःखमा केही साथ देलाई भनेर चाहिँ
हजुर, हो
तातो पानी तताउने साथी खोज्नु भएको हजुरले?
त्यति हो, अर्थ मलाई केही पनि छैन। मलाई सन्तान नभएर बिहा गरिने होइन, केही पनि होइन, दुःखको लागि केही सहारा होला है भनेर त्यति हो।
एकदम
र अनि यो उसमा दोकोटमा चाहिँ उसो चाहिँ दिदीको छोरा उहाँ हुनुहुँदो रहेछ, अनि उहाँले नै यसो चिरजानु भएर तातो लगाइदिनु भयो।
हो। अब के त नयाँ ससुराली जाने कि नजाने त?
हजुर जानु पर्ला, अब हिउँ लागेपछि।
जानु पर्यो नि त।
हो
हजुर अब वर्षा लाग्यो, अब कमाइ पनि गर्नु पर्यो होइन।
पर्यो, बल्ल आफन्त भेट भयो। अनि तपाईँले आफन्त खोज्ने प्रयास गर्नु भएन?
हजुर हजुर म त कहाँ कहाँ गोर्खा गएकै छैन हजुर, अब कहाँ
कतैबाट है।
नगएपछि म त यही घरमा खेतीपाती होइन, खेती गरेर बसेको मान्छे हो नि त।
बुढाबुढीको झगडा त हुन्न नि?
हुँदैन
कहिलेकाहीँ हुन्छ होला। रक्सी खानुहुन्छ दिदीले?
होइन, कहिलेकाहीँ उहाँ उसले चाहिँ रक्सी खायो होला त, ऊ हुन्थ्यो, अहिले त छोड्यो, अहिले छोडेर मात्रै हो।
24 घन्टा हो दाइ।
रक्सी खान छोड्नु भयो अरे ठ्याक्कै गुरु।
हजुर
अब गुरुले पनि उहाँलाई रक्सी खान नमानी, खान नमिनी एउटा औषधि, एउटा मन्त्र फुकिदिनु पर्यो।
औषधि पठाइदिन्छु नि म त, फेरि रक्सी खायो भने त फेरि त्यो औषधि देख्ने, त्यो खाने देख्ने साथ भमिट भइहाल्ने, त्यस्तो औषधि छ हामीसँग त।
ओहो हजुर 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 हजुर
छ नि।
रक्सी खाने
काठमाडौँमा दुईचोटि मेडिकल पनि खायो।
मेडिकल खायो
भएन।
होइन, यहाँ त त्यही भएर अहिले क्वारेन्टाइनमा बसेको म।
ए क्वारेन्टाइन यो चाहिँ
होम क्वारेन्टाइन।
होम क्वारेन्टाइन।
हो।
होइन, आज एक हप्ता भयो नखाएको, अनि पो
आमामा
हो अहिले
क्वारेन्टाइन छैन के।
अब नखानु है, अब गुरुले मन्त्र।
हामी आयौँ नि यहाँ, अब खान मिल्दैन।
मैले हेर्नु 42 वर्षमा रक्सी छोडेँ है।
अब माइत जाने पनि बनाइदिन्छौँ हामी, मन लाग्ने
ए
म सानोमा सानोदेखि म खान्थ्यो,
लाग्ने उहाँलाई पनि लिएर जानु। यहाँ सुन्नु, अब नछोड्नु नि उहाँलाई, छोड्न चाहिँ फेरि
अँ
छोडेको छैन, समात्दै।
होइन, समात्दैछ जिन्दगीभर छोड।
कतिवटा बिहे गर्नुभयो दिदी तपाईँले?
हजुर कति गर्ने अब, दुईटा।
बिहे कतिवटा गर्नुभयो? दुईवटा हो।
दुईटा
धेरै गर्ने भने धेरै होला,
अब
ए अझै छ र गर्न बाँकी?
छैन। त्यो बोल्ने सोल्ने त हुन्छ नि, एक टराक दुई टराक,
भगवान्।
ठिक छ, दुःखसँगै अलिअलि रमाइलो कुरा पनि गयो होइन?
दुईटा।
तपाईँ कति वर्ष हुनुभयो?
हजुर म 60।
60। हजुर
म त 42 39 सालको, कति वर्ष?
39 सालको भन्दैছি उमेर त बराबरी जस्तै
होइन,
39 भयो, 39 साल भयो म
हो, अलिकति अलिकति तपाईँ बहिनी हुनुभयो थोरै।
42 वर्ष भयो।
42, 39 सालको म
42 मात्रै? ए
केटी चाहिँ अलि जेठी बिहे गर्नुपर्छ भन्ने सुनेको थिएँ बाउबाजेले है, आफूभन्दा अलिक सानो बिहे गरेपछि हेप्छन् भन्थे होला छैन।
भेटेको छैन।
माया गर्नुहोस्, बुढेसकालको माया भनेको धेरै माया गर्नुपर्छ। ल
अब दिदी, अब बहिनीहरू केही भन्न चाहनुहुन्छ त नि? हाम्रो अब दीक्षा बहिनी फुपूलाई के भन्न मन छ?
के भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
फुपूलाई घर कहिले लैजाने?
तिमी के बोल्ने, तिमी पनि बोल्ने।
खास तपाईँहरू के सोचेर आउनुभयो आज?
घरबाट राम्रो होस् त्यही भन्न चाहन्छु।
के सोचेर आउनुभयो? अब दीक्षा बहिनीहरू उहाँलाई भेट्न लिन आउनुभयो कि के हो त? ल तपाईँ भनिदिनु।
म त भन्नुपर्दा त बिचल्ली होला यस्तो मिडियातिर देख्दाखेरि त, भिडियो देख्दाखेरि त धेरै बिचल जस्तो लाग्यो।
नरुनु न, रोइहाल्दो रहेछ बिचरा, कमलो मन रहेछ क्या, सानो मन, सानो कुरामै चित्त।
नरौ भने यसको बाउ मर्दा 3 वर्षको थियो, अनि
ए
गोर्खाबाट आएको है।
उहीँ काठमाडौँको छ।
हामी काठमाडौँमै बस्छु बस्नु चाहिँ।
कतै
अनि हजुर म हस्तकलातिरै छु।
जागिर गर्नुहुन्छ के मानि? ए
अनि मेरो बुढा चाहिँ मिस्त्री हो, उहाँ पनि यहीँ हुनुहुन्छ।
हजुर।
ऊ उहाँको छोरा
अनि त्यही भएर फुपूलाई देख्दाखेरि त धेरै मन कस्तो कस्तो भयो कि।
ए
उनी
एकछिन है, मेरो मोबाइलबाट भिडियो
सम्पर्क पनि भएको 4 वर्ष भयो कि। अनि उहाँको बानी चाहिँ पहिल्यैदेखि हराउने निस्किने हराउने निस्किने थियो कि। अनि त्यसपछि हामी नि त्यति वास्ता भएन कि एक न एक दिन त निस्किन्छ, उहाँको बानी त्यस्तै हो भनेर हामीले नि खोज तलास केही पनि गरेन।
हो
अनि अस्ति त मिडियातिर त बुढा हरायो यस्तो उस्तो भनेर हाल्नु भएको रहेछ। फुपूले पनि मिडियामा त्यस्तो देखेपछि धेरै चिन्ता भयो कि, सुत्न पनि एकदम गाह्रो हुने।
कालु
ठिक छ,
विचार।
अनि तपाईँहरूलाई सम्पर्क गर्नु भनेर मैले उहाँलाई भनेँ, बहिनीलाई भन्दाखेरि त हुन्छ म कोसिस गर्दैछु भन्नु। अनि पछितिर फोन आउँदाखेरि त 2-4 दिन पर्खिनु भन्ने यहाँ दाइहरूले, अब म तपाईँलाई सम्पर्क गर्छु त्यतिखेर भन्नुभयो कि। अनि ठ्याक्कै आज शनिबार बिदा थियो, अनि ठ्याक्कै उहाँले फोन आइहाल्यो, म नि त्यहाँबाट दौड्दै आएँ कि मेरो उहाँ भन्जी हो, अनि साथी चाहिन्छ भनेर बाबुसँग साथी हुन्छ भनेर चाहिँ उहाँलाई नि लिएर आएँ।
नरुनु, रुनुहुन्न मन।
त्यही भएर धेरै खुसी छु, तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
त्यही हो,
यो धेरै पीडित छ नि त, अनि बाउले छोडेको 3 वर्षमा।
Sir भयो, धेरै रुवाउनुहुन्न मान्छे।
आज प्रकाश गुरु कारणले भेट भएको छ तपाईँहरूको।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सोचेको पनि थिएन यसरी भेटघाट हुन्छ होला भनेर।
आज ठाउँमै तपाईँकै ठाउँमा आइदिनु भयो गुरु यसरी होइन?
धेरै धेरै खुसी छु। अरूले भए यस्तो दुःख त गर्थेन होला जस्तो लाग्छ।
हो नि।
जो दुखी जोलाई पीडा पर्छ त्यसकै मलम पेट्टी त बनिरहेको छु नि अहिलेसम्म।
हजुर
उहाँले धेरै गर्नुभएको छ नि त
मिडियातिर टिकटकतिर देख्दाखेरि त होला कस्तो हो कि के हो
जाँदैछु नि म सबैलाई छोडेर विदेशमा फेरि,
बिरामीनीको पानीदेखि सहयोग गर्नेदेखि सबै गर्नुभएको छ नि त।
अलि उ नै हुन्थ्यो।
अब जाँदैछु नि म विदेश।
अनि मेरो त्यो उहाँ
अब आश्रम चाहिँ यता सर्दै हुनुहुन्छ नि त गुरु।
विदेश जाँदैछु भनेर त
हो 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 हो।
के भन्दै हुनुहुन्छ दिदी भन्नु त?
अस्ति त्यो तिहारमा नाचेको नि भाइरलमा हालिदिएछ कि फेसबुकमा। कसले हाल्यो कसले हाल्यो।
तपाईँ नाचेको थियो? रक्सी खाएर नाचेको होइन?
अब टिकाको दिन रक्सी खायो कि बोक्सी खायो, नाच्यो नि 3-4 घन्टा त।
ए
त्यो भाइ टिकाको दिन नाचेको।
ए अनि तपाईँलाई अब घर बामा भेट्न जानु मन लाग्छ नि दिदी?
अब जाने है।
बामा हुनुहुन्छ?
हुनुहुन्छ नि।
बुढा बुढी
कति वर्षको हुनुभयो उहाँको बामा?
उहाँको बामा त 72-73 सालको हुनुभयो।
ए भनेपछि त उहाँलाई चिन्न गाह्रै छ क्या अब है?
अब त चिन्दैन मलाई है। फोटो खिचेर देखाइदिए फेरि रुन्छ।
अब तपाईँ भेट्न जानु पर्यो छिट्टै। फोटो छ?
ऊ मेरो आमा बाबु त यत्रो बुढी
फोटो छ देखाइदिनु त ल दिदीलाई। ल हेर्नु त दिदी फोटो।
मरेको छैन भनेर दिदीलाई फोन गरेर त्यहाँ रुन्छ फेरि। तपाईँलाई फोन गर्छु। हाम्रो बा ऊ मेरो बाबु यहाँ।
रिललाई पुग्ने
तपाईँको बुवा र मम्मी।
मम्मी
बुवा कति वर्ष हुनुभयो?
यतापट्टि मेरो भाउजू, उहाँको
भाउजू। यो तपाईँको बुवा,
मम्मी, यो मेरो बुवा,
तपाईँको मम्मी। कति वर्ष? बुढो र बुढो हुनुहुँदो रहेछ।
मैया
कति वर्ष?
तिम्रो मम्मी भाउजू, यो भाउजू, यो मेरो बुवा, यो मेरो मम्मी।
यसमा चाहिँ बुवाले चाहिँ डोको बुन्नुहुन्छ।
हाम्रो बुवाले डोको
गाउँमा है।
सेम गुरुङ जस्तो देखेछ त, गुरुङ होइन भन्छ हामीलाई।
गुरु अब उहाँ दिदीको बुवा आमासँग कहिले भेट होला त?
मलाई त गुरुङ भन्छ नि त, सबैले
उहाँको बुवा आमासँग कहिले भेट हुन्छ त गुरु? अब छिटो हुन्छ।
अब यस्तो गर्नुपर्छ उहाँलाई जति सक्दो होइन, अब उहाँले पनि मनमा अब हामीले यतिसम्म गरिदिएपछि उहाँले पनि मन राखेर घरमा जानुपर्छ जस्तो मलाई लाग्छ।
मेरो बाबा मम्मी
मेरो चप्पल नै चुडिसकेछ हेर्नु त।
हो बाटो अप्ठ्यारोले है। अब उहाँ त घर जान 20,000 खर्च हुन्छ भन्नुहुन्छ दिदीले, घर नजाने पैसा छैन।
अहिले घर जानु पैसा छैन, अनि कसरी जाने त? ऊ बाख्रा हेर्नु पर्यो, बच्चा हेर्नु पर्यो, बुढो बुवालाई कसले भात पकाएर दिन्छ, बर्खाको मकै।
तपाईँ जानै मन लाग्यो भने भन्नु न, म पैसा हालिदिएर पठाइदिउँला ल तपाईँहरू परिवारै है। जाने कति 20,000 लाग्छ? गोर्खा नि 20,000 लाग्छ त?
अब गोर्खा दरबारबाट त 2 दिन जानुपर्छ।
लारबाग बारबाग हो?
बारबागबाट यता मनबु हो, मनबु।
मेरो बा त्यो त धेरै टाढा हो।
2 दिन लाग्छ?
हिमालको छेउमा।
घ्याम्पे साल कोकेआले
सर्लेन्डर आरघर बरबाग भन्दा यतापट्टि मनबु हो।
म गएको छु त। म त कति वर्षको, 13 वर्षको उमेरमा गएको छु म त्यहाँ।
लब्राक भन्दा यतापट्टि के सर?
म गएको छु भनेको कुरै बुझ्दैन त्यहाँको मान्छेले, ढाड दुख्यो भन्न त के के भन्दो रहेछ।
तपाईँलाई त मैले अस्ति नै देखेको।
मलाई देखेर त फाँडी ठोकेको थियो त्यहाँ। हामी त भर्खर भर्खर गएको त्यतिखेर माओवादीको बिगी थियो क्या, अनि त्यतिखेर त मान्छे मारिदिन्थ्यो नि त्यहाँ त केही भन्यो कि।
अनि हाम्रो त्यो लामो पुलमा अनि नेता मार्यो नि त, नेता भन्ने नेता माओवादी।
उहाँहरूको गाउँको त खोला खोला खचडै खचड भारी बोकेर आमामामा लात्तले हिर्काइदिन्छ त खचडले त्यतातिर त यत्रो
यहाँ हान्यो भने ऊ तल रोडमा पुग्छ।
हो, मलाई म गएको छु।
त्यस्तो भिड छ हाम्रो।
हुन्छ, अब हामी अन्तिममा छौँ। सबभन्दा यो महत्त्वपूर्ण भूमिका गुरु आदरणीय धर्मगुरु प्रकाश भुजेल, जो गरिब दिन दुखीको भगवान हुनुहुन्छ, हरेकको दुःखमा उहाँले चाहिँ साथ दिनुहुन्छ। आज यो गाउँसम्म आएर यसरी उहाँहरूको मिलन गराइदिनु भएको छ परिवारको। यत्रो वर्षदेखि टुटेको सम्बन्धलाई उहाँले चाहिँ जोडिदिनु भएको छ। सबैले यो भिडियो हेरेर कमेन्ट गर्नु दर्शकवृन्द। अन्त्यमा अब गुरुको थोरै भनाइराख्छौँ हामी। गुरु,
देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बुबाहरूलाई हाम्रो मानव सेवा नै धर्म हो र हामीलाई कोही मान्छे यसरी हराएको छ भने हामीलाई जोखानाद्वारा हामीले तन्त्र मन्त्रद्वारा चाहिँ कोही जिन्दो छ कि छैन या बितेको छ कि ऊ कुन दिशामा छ, यतिसम्म चाहिँ हामीले विगत लामो समयदेखिबाट पत्ता लगाउँदै आएको र अहिलेसम्म धेरैजनालाई हामीले 15-20 वर्ष 22 वर्षसम्मको यस्तो भित्र विदेशमा हराएका, स्वदेशमा हराएका आमा बुबाहरू धेरै भेटिसकेका छौँ र बेलामै तपाईँहरूले चाहिँ आफ्नो परिवार छ कि छैन, हराएको भेट्छ कि भेट्दैन भन्ने तपाईँहरूलाई त्यस्तो लाग्छ भने आएर हेर्न सक्नुहुन्छ।
कहाँ जाने? पकाउ यहाँ बस बस बस।
हामीले जानेको र हामीले बुझेको भेट्ने नभेट्ने हामीले भनिदिएपछि सायद 100मा 100 नै मिलेको छ अहिलेसम्म।
धन्यवाद।
शर्मिला दिदी, अस्ति र सुरुको दिनमा बोले जस्तै बोल्नु न, गुरुङ भाषामा बोलिदिनु त एकचोटि।
हजुर। गुरुङ भाषा आउँदैन।
गुरुङ भाषा बोलेको थियो त
त्यही बेलामा त अलिकति रलाउरुलु भएको थियो, अहिले त केही छैन, नसा ससा सबै रलाउरुलु भइसक्यो।
ट्यापटुप भएन है हामीलाई।
अहिले होम क्वारेन्टाइनमा हुनुहुन्छ।
होम क्वारेन्टाइनमा।
त्यही बेला अहिले होम क्वारेन्टाइनमा छ। एक हप्ता भयो।
के भन्नुहुन्छ गुरुलाई?
गुरुलाई म धेरै धेरै धन्यवाद छ।
Thank you so much.
गुरुले के गरिदिनु भयो आज यहाँ तपाईँलाई? के के गरिदिनु भयो यहाँ?
मलाई सहयोग गर्नुभयो, माया गर्नुभयो।
त्यो पैसा चाहिँ फेरि रक्सी नखानु नि, मिठो चिज ल्याएर मासु लिएर आउने, फलफुल लिएर आउने, बच्चा छ
बच्चालाई लुगा किनिदिने,
कबाडा किन्ने, टक्क खाने, लाग्ने चिज खायो भने एकैछिनमा लाग्छ, एकैछिनमा के के हुन्छ होइन। जिन्दगीमा धेरै बाँच्नु छ, अगाडि धेरै बढ्नु छ, हामी अझै अगाडि बढ्नको लागि चाहिँ हजुर
सर मलाई रक्सी नखाने मन्दार गर्नु पर्यो। मैले 42
त्यो पनि परिपक्व हो, म गरौँला।
42 वर्षमा म आज एक हप्ता मात्रै रक्सी छोडेको छ। कहिले कहिले त्यो रक्सी सम्झेर रुनु मन लाग्छ हो के थाहा मोहनी लागेको हो कि नसामै बिजेको हो कि।
है। कति वर्षको उमेरदेखि खानुहुन्थ्यो?
अब म 42 वर्ष भएपछि सानोमै खाएको म त।
9-10 वर्षबाटै सुरु।
भनेपछि गुरु यसको उपचार पनि छ नि उहाँलाई?
उपचार चट्टै।
ल दिदी,
रक्सी देख्यो कि भन भन रिङ्गाटो लाग्ने, वाक वाक छाडिहाल्ने।
त्यसै कहिले पनि नछाड्ने म त।
यो यसो गरेर झाँक्रीले त यसरी माटो फुकेर दिए पनि काम पुग्छ यार।
कहिले नछुने अब रक्सी कि खाने?
नखाने।
नखाने?
नखाने बनाउनु भने के रक्सीले मेरो 2-3 वटा घर बनाउनु पैसा सिक्यो।
ए है, त्यत्रो।
अब 42 वर्ष भयो भनेपछि त कमाएको जति त्यो रक्सी खाने, मासु खाने, नाच्ने, गाउने त्यही हो।
गीत नि गाउनुहुन्छ?
गाउँछ। अस्ति कहिले आमा खुवाउने आउँछ गयो त्यो के अरे प्रचण्डको भान्सासँग।
के हो नाम तपाईँको?
शर्मिला गुरुङ।
ल गुरुले फुक्नु लाउनु भयो
यो नफुकेको नदेखाउँ मोबाइलतिर है।
हस्, तपाईँले फुक्नु लाउनु भयो। अब
शर्मिला के गुरु?
शर्मिला गुरुङ।
रक्सी खायो कि फेरि बमिट हुन थाल्छ नि फेरि भोलिबाट।
हस्।
त्यो होटेलको बाहिर गयो भने तपाईँलाई त चक्कर चलेर घरतिर आउनु मन लाग्छ।
होइन, म रक्सीमै बिगरेको हो के।
होइन, खाना नि अचम्म खाने गुरु
है। कति खाने?
तपाईँ पनि फुक्नुहुन्छ?
उहाँलाई पनि छोड्नु पर्यो।
होइन, म त्यस्तो जे पातै खाँदैन सर।
तपाईँ पनि फुक्नु। कतापट्टिबाट बाटो?
यता छ। ल ल ल, हामी जाँडो उक्लै त्यहाँ निस्किन्छ।
यता छ कि?
यताबाट गइनुहुन्छ, यताबाट गइनुहुन्छ, यताबाट नि पुग्छ।
धेरै राम्रो काम भयो नि आज है। गुरु आएपछि गाउँका सबै जम्मा आउन थाले।
सबै जम्मा हुन्छ अनि मलाई बस्नु
हिँड्नु हिँड्नु।
चप्पल चुडियो गुरुको।
क्या राम्रो फुल फुल्दा, क्या राम्रो फुल फुल्दा रहेछ क्या यहाँनिर।
वाउ, यो त टिप्दिउ टिप्दिउ जस्तो लाग्यो त।
टिप्नु मिल्छ बाबु?
थियो नि टिप्नु त, टिप्नु एक दुई टिप्नु केही नि हुँदैन।
टिप्नु
मान्छे भन्ने केही हुँदैन।
टिप्सो फुल डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, होइन गुरु?
काँडाले घोत्ला है।
तर यो त सकिँदैन।
खोइ गुरु म टिपिदिन्छु, मलाई सक्छ यो।
बाबु हेर त्यो गुत्था टिप्देऊ न हौ, त्यो लोटाउँदा है तिमी।
यो बुट्टा?
अँ त्यो गुत्था टिप्देऊ त।
सक्दैन बाबु, छोडिदेऊ, अलि रगत आउँछ, गुलाबको फुलले त घोच्छ भाइ, छोडिदेऊ अब।
आउँदैन। कस्तो घोच्छ नि।
छोडिदेऊ बाबु, छोडिदेऊ छोडिदेऊ।
यत्तिकै भइसक्यो।
घोच्छ क्या मान्छेलाई, रगतले घोच्छ भने।
हाई।
यो त आँखा पाक्ने रोग आयो क्या है? त्यो बाबुको नि आँखा पाक्ने।
Thank you. आउनुहोस्।
आँखा पाक्ने हो।
त्यसले त्यति भाग्नै सकेन।
चिसो नि रहेछ कि बा?
चिसो भन्दा नि हाँगा भाग्नु जान्नु पऱ्यो नि फुलको भाउ। त्यो लगाएर साह्रै त सर्छ अब, त्यो चट्ट काट्नु पर्छ एकचोटि। सर्छ सर्छ। अब कति पछि खोजी गर्दा गर्दा बल्ल फेला पऱ्यो होइन त। ठ्याक्क फेरि मलाई नसोधे है, नभेटे है कुद्थ्यो होला तपाईँहरू, उतै पुग्थ्यो होला।
होइन, हामी उता सोध्दै आएको छौँ, यहाँनिर गएर सोध्नु भनेको थियो, हामी खास चस्मीकोबाटै सोध्दै आएको।
मैले अझ त्यो दुईवटा होटलको क्याबमा स्कुटी राखेर यहाँबाट
त्यहाँ राखेको फेरि त्यहाँबाट हामी होइन कि जस्तो लाग्यो, कन्फ्युज गरेर फेरि यता ल्याएको।
यहीँबाट चाहिँ फेरि कालो उक्लिनु पर्दैन थियो कि, फेरि बाटोको ट्र्याक खुलिएको छ तपाईँको घरसम्मै हो। माया भन्ने कस्तो हुँदो रहेछ, दिदीको छोरीहरू रुन्छ बिचरा।
बिचरा हेर्नु त, दिदीलाई माया छैन फेरि।
अब हेर्नु बच्चा बिग्रेर यहाँ बच्चाको जन्म दर्ता नहुनाले स्कुल पढाउनु पाइएको छैन।
के हो र?
हो त तपाईँ पढाउनु त पढाएको के काम, भराउन छैन, पढाएर के काम।
स्कुल पढाएको छैन है?
अहिले जन्म दर्ता बिनाको स्कुलले लिइदिँदैन हो कि होइन भन्नु त? अब जहाँ भयो भने बाउ खोजेर ल्याएर त जन्म दर्ता त गर्नुपर्ने।
उता डिभोर्स गरेर यता बिहे दर्ता गर्नु पर्यो।
हजुर।
तिम्रो चप्पल चुडियो नानी, ल बधाई छ तिमीलाई। बोक्नुपर्छ खोलेर हिँड न हात्तीकै, केही हुन्न, हातमा लिएर। ए हातमा लिएर हिँड न, केही हुँदैन।
फेरि घोच्छ क्या खुट्टामा।
अलिअलि बानी पर्नुपर्छ कि। पहिला पहिला खाली खुट्टा हिँड्थ्यो बुढापाका हाम्रो बाआमा। अब तिमी गाडीमा जाने हो गुरुको, टेन्सन नगर।
हेलो गाइसहरू,
हेलो हेलो गुरु हेलो।
हेलो। हामी फाइनली यतिखेर चाहिँ दर्सिङ पौवा वडा नम्बर 3 काउले भन्ने ठाउँमा आएको छौँ। फाइनली मेरो मोटर चाहिँ यो कुनामा छ। साथीहरू गाइज, के गर्नु, जिन्दगी यस्तै हो, जिन्दगी मानव सेवाले। ऊ त्यो बहिनी पक्लै लडिन् बिचार।
यता आऊ त, म उठाउँछु, यहाँ आऊ।
हिँड्नु जानेन भने त लड्छ गुरु यो बाटोमा त।
ए तपाईँ यता आएपछि चाहिँ उठाउनु।
रगत आउँछ तिम्रो।
नमस्कार।
नमस्कार।
त्यहाँ एउटा दिदी हामीले पत्ता लगाइदिएका छौँ क्या, आफन्त जोखाना हेरेर फ्याटै पत्ता लगाइदिउँ।
आफन्त उहाँको।
हजुरले हामीले अहिले नै चेष्टा गरे।
Thank you so much.